कोरियन भाषाको नयाँ फर्म अब नेपालमा 2025 मा छिटै खुल्दैछ र अब नयाँ सेक्टरमा पनि फर्म खुल्ने रहेको छ हैन। सिभिल इन्जिनियरिङ क्षेत्रमा चाहिँ हैन 2025 को लागि फर्म खुल्ने पनि भनिएको छ। विभिन्न क्षेत्रमा फर्म खुल्छ, जस्तै agriculture, ship building, manufacture, forestry service र हरेक क्षेत्रमा खुले तापनि हैन सिभिल इन्जिनियरिङ क्षेत्रमा पनि फर्म खुल्ने चाहिँ कुरो आइरहेको छ। त आनन्द साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु हैन। कोरियन भाषाको 2025 को नयाँ फर्म अनि कहिले खुल्दैछ र तयारी कसरी गर्ने हैन, सिभिल इन्जिनियरिङ क्षेत्र भनेको के हो र विभिन्न क्षेत्रहरूमा पनि फर्म खुल्नेछ हैन। 2025 मा चाहिँ हैन कोटा प्रणाली अनुसार चाहिँ हजुरहरूको फर्म खुल्नेछ र कोटा प्रणाली भनेको चाहिँ के हो हैन, निश्चित मार्क सङ्ख्याको आधारमा कोटा तोकेको आधारमा चाहिँ फर्म खुलाउने भनेको छ। 2025 को लागि नयाँ व्यवस्थापन गर्ने भनेको छ। जस्तै हैन फर्म भर्न चाहिँ 3 गुणाले मात्र फर्म भर्न पर्छ। मार्क सङ्ख्यामा जति मार्क गरेको छ कोरियाले त्यसको 3 गुणाले मात्र फारम भर्न पर्छ। यसलाई चाहिँ कोटा सिस्टम भनिन्छ है। 3 गुणाले मात्र फारम भर्न पाउने हो। उदाहरणको रूपमा 10,000 मार्क भएकोमा हैन 30,000ले मात्र फारम भर्न पाउनेछन् र कोरियन भाषाको परीक्षा दिन पाउनेछन् र सहभागी पनि हुन सक्नेछन् है। त्यसैले कोरियन भाषा 2025 को चाहिँ नयाँ सिस्टमबाट हैन, किनकि पहिलाको चाहिँ धेरै विद्यार्थी भएको कारणले हैन म्यानुफ्याक्चरतर्फको खुलाएको फर्ममा चाहिँ वर्षैभरि एक्जाम चलेको थियो। त्यसै कारणले अब 2025 मा चाहिँ नयाँ सिस्टमबाट हैन नयाँ फर्म चाहिँ खुल्न थालिएको हो। र विगत केही समयदेखि हैन कोरियाले इपिएस सिस्टमद्वारा हैन एग्रिकल्चर, म्यानुफ्याक्चर, सर्भिस, फरेस्ट्री विभिन्न क्षेत्रमा फर्म खुलाइएको छ र 2025 को लागि पनि अहिले कोरियाको एचआरडी वेबसाइटको शाखाले पनि नयाँ बुक तथा हैन प्रामाजित गरेको नयाँ 2025 को न्यू बुक प्रकाशन गरिएको छ। अनि तपाईहरुले त्यो बुक चाहिँ एकदम पढ्नुपर्ने हुन्छ। 2025 को नयाँ इपिएस टपिक बुक निकालेको छ, त्यसबाट क्वेसनहरू प्राय आउने छन् र त्यसैले तपाईहरु एकदमै ध्यान दिनुहोला। र अब चाहिँ नयाँ क्षेत्रको सिभिल इन्जिनियरिङ क्षेत्र भनेको के हो, के कस्तो काम हुन्छ, कमाइ कति, तलब कति, कस्तो कस्तो तरिका हो यस्तो भनेको बुझ्न चाहन्छौँ भने यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। र सिभिल इन्जिनियरिङ क्षेत्रमा चाहिँ कस्तो भनेको चाहिँ काम भनेको चाहिँ ठुला ठुला पुलहरू बनाउने, हाइवे रोडहरू आदिहरू बनाउने अथवा कोही बेला घरहरू बनाउने हैन, सम्पूर्ण चिज तपाईहरुको सेम हैन नेपालमा गएर जस्तै टाइपको काम हुन्छ है। त्यस्तै काम तपाईहरुले त्यहाँ गएर गर्ने हो। इन्जिनियरिङ क्षेत्रमा चाहिँ हैन निर्माण सम्बन्धी चाहिँ कामहरू प्राय चाहिँ हैन त्यस्तै चाहिँ पर्दछ। जस्तै तपाईहरुको सेम त्यो हुन्छ नि कन्स्ट्रक्सन क्षेत्रको कामलाई चाहिँ सिभिल इन्जिनियरिङ जस्तै टाइपको तपाईहरुको काम हुन्छ र तपाईहरुले त्यसमा सम्पूर्ण घर बनाउने, रोडहरू बनाउने यताउति इत्यादि सम्पूर्ण चिजहरू त्यस्तो पर्नेछन्। र त्यस्तोमा तपाईहरुले हैन त्यहीँ गएर तपाईहरुलाई तालिम पनि हुन्छ, सेफ्टी सुरक्षाकोहरू, आनजान मौत हैन सेफ्टी चिजहरूको पनि तपाईँलाई सम्पूर्ण तालिम दिएर तपाईहरुले यो क्षेत्रमा चाहिँ कामदार चाहिँ अब नयाँ कामदार चाहिँ विदेशी कामदारहरू लाने चाहिँ भनिएको छ। र कोरिया र नेपालको सम्झौता पनि भइसकेको छ र 2025 मा अब नयाँ फर्म छिट्टै खुल्नेछ। त्यसैले तपाईहरु तयारी गर्दै गर्नुहोला। र यस क्षेत्रमा पनि अब तलब चाहिँ एकदमै धेरै दिने, लगभग लगभग तपाईहरुको 2.5 लाख, 2,50,000 सम्म चाहिँ नेपाली पैसा चाहिँ हुन सक्ने भनिएको छ। तपाईहरुको लागि यो सेक्टर पनि नयाँ छ हैन र राम्रो पनि हुन सक्छ हैन। तपाईहरुले एकदम मेहनत गर्नु छ भने चाहिँ है तपाईहरुको लागि पनि यो खुसीको खबर हो। विभिन्न क्षेत्रमा फर्म खुल्छ। आज चाहिँ मैले विशेष गरी सिभिल इन्जिनियरिङ क्षेत्रतर्फको चाहिँ भिडियो लिएर आएको थिएँ। त यो भिडियो कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। हस्त धन्यवाद, 감사합니다।